हस्ताक्षर अभियान झिल्को थियो, तर यो झिल्कोले सिङ्गो सहर नै जलाउने तयारी गरिरहेको छ भन्छ। साँच्चीकै राजसपाले भनेको जस्तो देखेको सपना पुरा हुने सम्भावना छ?
यति बेला वास्तवमा भन्ने हो भने रासोपा मात्रै होइन, नयाँ दलहरू, नयाँ रूपमा आएका शक्तिहरूलाई जनताले अत्याधिक मन पराउनु पर्ने परिस्थिति सिर्जना भएको छ। मलाई के लाग्छ भने यो मुलुकमा अहिले जो शासन गरिरहनु भएको छ, जसले गणतन्त्र ल्याउनको निम्ति लडे भनेर भन्नुहुन्छ, उहाँहरूले चलाएको शासन, उहाँहरूले नेतृत्व गरेको सरकार अत्यन्तै अलोकप्रिय भएको छ, अत्यन्तै उहाँहरूको चाहिँ धज्जी उडेको छ र उहाँहरूले चलाएको सरकार यति बेला लाजको पसारो जस्तो भइराखेको छ। उहाँहरूको गतिविधि, यो सरकारले गरेका हरेक गतिविधि यति बेला छर्लङ्ग पुरै नाङ्गै नाच नाचे बराबर देखिने गरी उहाँहरूको बदनाम हुँदा पनि उहाँहरू आफ्नो गतिविधि, आफ्ना गल्तीहरू छोप्नको निम्ति हजारौँ गल्तीहरू गरिरहनु भएको छ। त्यस कारणले गर्दा पनि यति बेला रासोपा पार्टी जसको मुख्य कमान्डर, मुख्य चाहिँ सभापति नै यति बेला जेलमा छन्।
यो राजसपाले अहिले हस्ताक्षर अभियान चलाएर चाहिँ उदाहरणको रूपमा हेर्ने हो भने हात्तीलाई नाङ्लोले तर्साएको जस्तो गरिरहेको छ। हस्ताक्षरको व्यापक फोटो र भिडियो भाइरल गराउने, हस्ताक्षर गराउनेको लर्को ल्याएर सरकारलाई डर त्रास देखाइरहेको जस्तो देखियो।
सरकारलाई डर त्रास भन्दा पनि सरकारलाई दबाब क्रिएट होस् भन्ने चाहिरहनु भएको छ र दबाब पनि बनिराखेको छ। हस्ताक्षरको निम्ति संसार सबैतिर भएका मान्छेहरू हस्ताक्षर गर्न गएको, अझ प्रहरीहरू पनि हस्ताक्षर गर्न गएको विभिन्न देखाइएको छ। तर दबाब सिर्जना गर्न खोजिएको हो, तर रासोपाकै नेताहरूको निम्ति यो परीक्षणको अवधि हो। रासोपाको सभापति नभएको बेलामा जसरी रासोपा पार्टी, सिङ्गो पार्टी यति बेला टाउको नभएको जिउ छटपटाए जस्तो भइराखेको छ होइन। अब त्यो जिउ कति छटपटाउन सक्छ अथवा त्यसले गति लिन सक्छ कि सक्दैन, अथवा सिङ्गो रासोपाका जुन नेतृत्वहरू, नेतागणहरूको एउटा ठुलो परीक्षणको घडी र जनताको निम्ति काम गर्न सक्ने हुन् कि वा क्षणिक रबि लामिछानेको भरमा अगाडि आएको हो भनेर असली चाहिँ परिणाम देखाउने बेला चाहिँ यो बनेको छ। उहाँहरूको निम्ति उहाँहरूले तयारी गर्न सक्नुभयो, उहाँहरूले नेतृत्व गर्न सक्नुभयो भने पार्टी बन्छ।
अहिलेको सरकारलाई कर्मचारी प्रहरीले नै जसरी सिग्नेचर गरेर दबाब दिइरहेको छ, यो पुरानो दलको उपज हो कि साँच्चीकै ती सरकारी प्रहरी पुलिसहरू, सरकारी कर्मचारीहरूले सिग्नेचर गरेको फोटो हेर्दा आफैमाथि खनिन किन प्रयास गरिरहेको छ?
वास्तवमा त्यो आत्मघाती गर्न किन तयार छन् कर्मचारीहरू सबै भने वास्तवमा भुसको आगो जस्तो विद्रोहको आगो प्रत्येक जनताको मनमा बलिरहेको छ, त्यो व्यक्त हुन सकेको छैन। त्यसलाई नेतृत्व गर्ने मान्छे जनताले पाएको छैन। रासोपाको पक्षमा माहौल देखिए पनि जनताले खास जनताको प्रतिनिधि पाइरहेको अवस्था छैन। तर यति बेला चाहिँ भिजिट भिसा प्रकरणदेखि लिएर 50 लाख कमाउने जुन दैनिक कमाउने विषयदेखि लिएर तपाईँको रबि लामिछानेमाथि अन्याय गर्ने भन्ने विषयदेखि लिएर अहिले चाहिँ पूर्व प्रधानमन्त्री माधव नेपालहरूको विषयदेखि लिएर जसरी चाहिँ यही सरकारले जस्तो अस्ति भर्खर सहरी विकास मन्त्रीले तरुण दलको नाममा चाहिँ बजेट छुट्याए, पार्टीको लागि भवन बनाउन बजेट छुट्याए भनेपछि कुन दिन यिनीहरूले चाहिँ आफ्नो बाउको नाममा अथवा फलानुको नाममा भनेर आफ्नो गर्लफ्रेन्डको सालासालीको घर बनाउनको निम्ति बजेट छुट्याउँछन्। आज कर्णालीको जनता सिटामल खान नपाएर मरिरहेका छन् होइन। आज सुत्केरी हुन नसकेर मान्छे मरिरहेको छ हस्पिटल जान नपाएर होइन। आज उपचार किडनीको डायलिसिस गर्न नसकेर मान्छे मरिरहेका छन्। तर सरकार के छ भने आफ्ना आफन्तहरूलाई को घर बनाउनको निम्ति बजेट छुट्याउन बिजी छ, व्यस्त छ, भूमाफियाहरूलाई पोस्न व्यस्त छ होइन। र विभिन्न हिसाबले चाहिँ अब वैदेशिक रोजगारका ठगीहरूलाई पोस्न सरकार व्यस्त छ भनेपछि यो सरकारबाट कति आशा गर्ने भन्दा आम जनता चाहिँ विद्रोहको माहौल बनिरहेको छ। 84मा सायद त्यो विद्रोहको रूप देखा पर्छ, त्यो आक्रोश 84मा व्यक्त हुन्छ कि अथवा 84 अगाडि नै विस्फोट हुन्छ भन्ने चाहिँ ठुलो खतरा छ।
यो हामी अदालतप्रति एकदम विश्वास गर्छौँ, तर अदालतले 100 खानेलाई चाहिँ भित्र राखेको छ, तर 1000 खानेलाई चाहिँ अहिलेसम्म निर्दोष पनि भन्न सकेको छैन, दोषी नै भन्न सकेको छैन। रबि लामिछाने र माधव नेपालको केसमा हेर्ने हो भने यो फैसला आयो नि, नजरअन्दाज गर्न सकिने खालको फैसला हो।
यस्तो छ तपाईँको कतिपय अवस्थामा यसलाई स्वाभाविक रूपमा हेर्न सकिने अवस्था पनि छ भने कतिपय अवस्थामा किन अस्वाभाविक हुन्छ भने बहुदल पछाडि मुलुकको प्रधानमन्त्री भएको व्यक्तिलाई मुद्दा लागेको पहिलो घटना हो है, इतिहासको पहिलो घटना हो।
त्यो इतिहास रह्यो।
गणतन्त्रमा यस्तो पनि हुन्छ है, प्रधानमन्त्रीमाथि पनि छानबिन हुन्छ भन्ने कुरा चाहिँ यसले स्थापित गर्यो होइन। तर अर्को कुरा के छ भने उनी प्रधानमन्त्री भएकै कारण, सायद प्रधानमन्त्री भएकै कारण उनीमाथि सदा सहायताको भावनाले हेरेको पनि हुनसक्छ।
किनकि वकिलहरू त धेरै पाल्नु भएको थियो उहाँहरूले, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो वरिष्ठ अधिवक्ता शम्भु थापाले भनेकै कुरा हेर्ने हो भने हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन्, के भनेको त्यो होइन? हामीले भने होइन है, त्यो चाहिँ वरिष्ठ अधिवक्ता जसले यो न्यायालयको आन्द्राभुँडी थाहा छ उसले भनेको कुरा के हो भने, दोस्रो कुरा के हो भने अधिवक्ताहरूको चाहिँ पारिश्रमिक निर्धारण नभएको कारणले अधिवक्ताहरूले चाहिँ लाखौँ रुपियाँ, सबै अधिवक्तालाई भन्दिनँ है म, फेरि केही अधिवक्ताले लाखौँ रुपियाँ असुल्छन्, त्यही चाहिँ न्यायाधीशलाई खुवाउलान् अथवा के गर्लान् भन्दा न्यायालयमाथि पनि प्रश्न चिन्ह उठ्ने कुरा। जस्तो अस्ति आलमकै कुरामा जिउँदै इट्टाभट्टामा मान्छे पोलेको मान्छेलाई सफाइ दियो भन्ने कुरा आयो र त्यो विषयमा केही चाहिँ सचेत जनताहरू, केही पार्टीका मान्छेहरूले ती न्यायाधीशहरूलाई मसी दल्ने काम पनि गरे होइन।
हो।
र त्यही न्यायाधीशलाई अहिले के त भन्दा त्यो न्यायाधीश चाहिँ अहिले स्पष्टीकरणको दायरामा आए, उनीहरूलाई चाहिँ स्पष्टीकरण लिने काम भयो होइन, उनलाई चाहिँ सस्पेन्स गर्ने काम पनि भयो। भनेपछि दालमा कुछ काला आए। नेपालको न्यायालय मात्र नभएर नेपालका आम चाहिँ राज्य सञ्चालन गर्ने हरेक प्रक्रियामा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ठाउँमा घुस नपुगेको र नीतिगत भ्रष्टाचारले जरो नगाडेको ठाउँ छैन। त्यसलाई अन्त्य गर्नको निम्ति रासोपाले जुन कुरा उठाइरहेको छ यसमा सहयोग गर्नुपर्छ। र अहिले जोसम्म उहाँको सभापतिको कुराले उहाँहरू छटपटाइरहनु भएको छ, उहाँहरू पीडामा हुनुहुन्छ होइन। र यो पीडा कम गर्नको निम्ति अब अदालतले उहाँको सभापतिको फेरि हुन्छ नि तपाईँको दोषी करार गरिसकेको छैन, पूर्वपक्ष मात्रै हालेको हो होइन। अब कस्तो अवस्था बन्छ? अब रबि लामिछाने चाहिँ भित्रैबाट चुनाव उठ्ने खतरा छ है, जेलभित्रैबाट।
जेलभित्रैबाट।
अब यो कानुनले दिन्छ दिँदैन मलाई थाहा छैन होइन। अझ के अरे रेशम चौधरीलाई चाहिँ जेलभित्रैबाट शपथ ग्रहण गराए जस्तै रबि लामिछानेले पनि जेलभित्रै शपथ ग्रहण गर्नु परिस्थिति बन्छ कि?
पाकिस्तानकै सिको हो।
त्यस्तो किन हुनसक्छ भने नेपालमा गिभ एन्ड टेक चल्छ कि राजनीतिमा, लिने र दिने भागबन्डा चल्छ नि त। भिजिट भिसा प्रकरण र अग्नि सापकोटा प्रकरण साटियो भनेर आइरहेको छ नि अहिले होइन। त्यस्तै तपाईँको रबि लामिछाने प्रकरण र अहिलेको पुराना दलहरूको भ्रष्टाचार प्रकरण चाहिँ के हुन्छ, साटफेर हुनसक्छ।
तर त्यसमा त माओवादी अहिले आफै क्षमा याचनाको रूपमा छ।
हो,
म बाहिर रहेर पनि सरकारसँग छु, सरकारसँग रहेर पनि प्रतिपक्षमा छु, जुन प्रचण्डजी आफूले भन्नुभएको छ। त्यो हिसाबले हेर्ने हो भने यो रबि लामिछानेको केस र अहिले पछिल्लो समयको पतञ्जलि केसले चाहिँ माओवादी आफै पनि गलिरहेको छ।
यसो छ, माओवादीको अवस्था के छ भने प्रचण्ड आफै अत्यन्त डाइनामिक परिवर्तनशील नेता हुन् होइन। प्रचण्डले मान्छेलाई नसोचेको चाहिँ रिजल्ट दिन्छन्, घरिघरि नसोचेको रमिता भनौँ न दृश्य देखाइदिन्छन्। अनि प्रचण्ड फेरि अत्यन्तै चलायमान, यो बेलाको सबैभन्दा सशक्त नेता पनि हो फेरि अहिलेको सबैभन्दा सशक्त, विद्रोह आफैले विद्रोह गरेर आफैले सेना निर्माण गरेर आफैले छुट्टै सरकार बनाएर होइन, देशको प्रधानमन्त्री मान्छे आफूले विद्रोही नेता हुँदाखेरि प्रयोग गरेको आफ्नो सेना बोकेर भोट हाल्न जाने मान्छे नेपाल संसारको इतिहासमा पहिलो मान्छे हो होइन।
सिआइडी हेरेर हुर्किएका नेता।
त्यस्तो गरेका मान्छे अब अहिले प्रचण्डलाई के भएको छ भने आफ्ना वरिपरिका मान्छेहरू त्यति चलायमान नहुँदा आफूले पार्टीलाई जनतालाई भने बमोजिम रिजल्ट दिन नसक्दा 64मा जुन अप्रत्याशित प्रचण्डको पक्षमा जनलहर छायो उनलाई सायद त्यो ठेक्न गाह्रो पर्यो। त्यसले गर्दा अहिले प्रचण्ड चाहिँ कुनै पनि बाहनामा पावरमा रहिरहनुको निम्ति म तिम्रो पनि होइन तिमीलाई छोड्न पनि सक्दिनँ भने जस्तो अस्ति के गरे भने अब भिजिट भिसा प्रकरणमा गृहमन्त्री पक्षमा उभिए जस्तो भयो, सरकारसँग दुई बुँदे सम्झौता गरे भने यता हिजो भर्खर मात्रै अभिव्यक्ति के छ भने रासोपाका नेतामाथि अन्याय भएको छ, रविमाथि अन्याय भएको कुरामा म एकदम गहिरो गरी लागिरहेको छु, लागि नै रहेको छु, अब उहाँलाई अन्याय हुन दिन्न, म रासोपासँगै छु भनेर पनि भन्नुभयो। भन्दा त्यो चाहिँ एकदम उहाँ चाहिँ छोड्न पनि नसक्ने, समात्न नसक्ने स्थितिमा पुग्नु भएको छ। उहाँको फेरि व्यक्तित्व पनि त्यही हो, प्रचण्ड भनेकै तरङ्ग हो भनेर उहाँले भन्नुहुन्छ, तर तरङ्ग मात्रै नभएर अहिले दुई चित्रे नेता पनि भन्न थालेका छन् मान्छेले। त्यो दुर्भाग्य हो, किनकि हामी पनि प्रचण्डको पछाडि लागेर प्रचण्डको दर्शनसँग खेलेर हुर्केको मान्छे होइन। हामीलाई प्रचण्ड देखेर प्रचण्ड जस्तो बन्नुपर्छ भन्ने हुन्थ्यो, आज चाहिँ प्रचण्ड जस्तो बन्नुपर्छ भन्ने घिन लाग्छ। आज घिन लाग्छ कि सर्वहारावर्गको नेता भएर ऊ चाहिँ तपाईँको करोडौँ अर्बौँ रुपियाँ पुरानो नेता र उहाँको बिचमा फरक छुट्याउन सकिन्न, अझ उहाँ अगाडि हुनुहुन्छ ती सुविधा उपभोग गर्ने कुरामा, त्यो भएर गाह्रो छ।
अब भर्खरै तपाईँले भन्नुभयो इतिहास अहिलेको सरकारले लेखेको छ, पाकी बालुवा पूर्व प्रधानमन्त्रीलाई कारबाहीको दायरासम्म ल्याउने हैसियत यो सरकारले राख्यो। अब रबि लामिछानेलाई पनि जेल हालेर जो प्रमाणित नभएको व्यक्तिलाई जेल हाल्न सफल भनेर अहिलेको सरकारले अर्को इतिहास चाहिँ लेख्न खोजेन फेरि।
होइन, प्रमाणित भएको नभएको व्यक्तिलाई जेल हाल्न सफल भन्ने इतिहास होइन। र पूर्व पक्षमा अहिले पनि दसौँ हजार मान्छे जेलमा छन् पूर्व पक्षमा।
त्यसो भए युवाको मनमा ढुकढुकीमा बस्न सफल व्यक्तित्वलाई युवाकै नजरबाट गिराउनलाई सफल हुने सरकार त भन्न मिल्छ?
यस्तो छ, तपाईँको नयाँलाई सिद्धाउनलाई पुरानाहरू सबै एक भएर पनि अस्त्र शस्त्र प्रयोग गरेर पनि चाहिँ रबि लामिछानेलाई भित्र हाले भनेर भन्न मिल्छ। तर फेरि एउटा कुरा के हो भने उहाँ रबि लामिछानेको पनि हावा नचलिकन पात नहल्ले भने जस्तै उहाँको नि समात्ने विषयवस्तु भएर काहीँ न काहीँ छलफल चलाउने विषयवस्तु भएरै उहाँ पर्नुभएको हो, यसमा दुई मत छैन।
हो।
तर त्यसको फाइदा के उठाइयो भने रबि लामिछानेलाई किस्तीमा राखेर प्रधानमन्त्री दिएको थियो काङ्ग्रेसले। काङ्ग्रेसले दिएको प्रधानमन्त्री नस्वीकार गरेर रबि लामिछानेले पनि फेरि नायक फिल्म हेर्नुभएको थियो, हेर्नुहोस् होइन, नायक फिल्ममा जस्तो चट्टै तपाईँको चाहिँ भाउजूलाई पनि भाउजूका चाहिँ सबै मान्छेलाई अथवा राष्ट्रिय नेतृत्वहरू जो छन् पुराना ती सबैलाई जेल हाल्ने तरिकाले उहाँले सोचिसके पश्चात होइन, उहाँमाथि एउटा प्रश्न फेरि तेर्सिएको पनि हो, सबैलाई जेल हाल्ने तयारी गर्ने रविला के अरे जीबी राईलाई किन नपक्रिने, किन सकिनस् भन्ने खालको कुरा पनि आयो। तर उहाँले सिधै तपाईँ एकैचोटि कुनै कुरा नि भत्किँदैन क्या, नयाँ बनाउनलाई पुरानो चिज भत्काउनु पर्छ, तर पुरानो चिज एकैचोटि भत्किँदैन। उहाँले पुराना पार्टीहरूलाई एकैचोटि भत्काउन जुन खोज्नुभयो नि, त्यसले गर्दा उहाँलाई ठुलो असर गरेकै हो। उहाँको जीवनमा सायद 10 रेक्टरको भूकम्प गयो, किन गयो भन्दा उहाँले एकैचोटि पुराना पार्टीहरूलाई चाहिँ एकैचोटि सिद्धाउँछु भनेर जसरी भाउजूमाथि डोजर लाउनु जुन खोज्नुभयो, भाउजूमाथि जुन डोजर चलाउनु सुरु गर्नुभयो उहाँले, त्यो डोजर चाहिँ आफूतिरै फर्क्यो उहाँको डोजर।